एक तीर तीन निशान। रवि बालेन र जेनजी युवाहरूलाई 24 गतेको घटनाबाट प्रहार गर्ने प्रयास। डाक्टर निकोलस भुसाल 23 गतेको घटनामा आक्रामक, ओलीको घर घेर्न उर्दी। भोलि हत्यारा केपी ओली, रमेश लेखक र सिडिओको घर घेराउ गर्न को को तयार हुनुहुन्छ? यो सरकारले सकेन, अब आफै गर्न पर्ने भो। भोलि 2 बजे माइती घर। महेश बस्नेत रिसले आगो। डाक्टर निकोलसलाई भन्छन् यो गजेडी हो, सरकार यसलाई तत्काल गिरफ्तार गर।
डाक्टर निकोलसन भन्ने एउटा गजेडीले आह्वान गरिरहेको छ भोलि केपी ओलीको घर आक्रमण गर्ने, रमेश लेखकको घर आक्रमण गर्ने। यदि प्रहरी र सरकारले त्यो गजेडीलाई नियन्त्रणमा लिँदैन भने भोलि राष्ट्रिय युवा संघ नेपालले माइती घरमा घेर्नेछ।
ओलीले गलहत्याएका भीम रावल पनि कम छैनन्। उनी भन्छन् 23 गतेको मुख्य जिम्मेवार व्यक्ति ओली नै हुन्।
सम्पूर्ण जिम्मेवारी त्यो बेला हुने प्रधानमन्त्रीजी, त्यो बेलाको मन्त्री परिषद।
हिजो रवि लामिछानेले जस्तै अब बालेन र जेनजी युवाहरूलाई घेराबन्दी गरे के हुन्छ? उत्तर प्रष्ट छ, फेरि द्वन्द्व भड्किन सक्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नक्कु कारागारमा छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राजनीतिमा आउने टुङ्गो छैन। कुलमान घिसिङ राजसभामा जाने पनि चर्चा छ, फेरि आफ्नै पार्टी खोल्ने पनि चर्चा छ र कुलमान घिसिङ र हर्क साम्पाङ मिल्ने पनि चर्चा छ। जेनजी युवा समूहहरू तितरबितर छन्। आज पनि एउटा जेनजी युवाहरूले एउटा अन्तर्क्रिया कार्यक्रम गरेका छन् र 24 गतेको घटनालाई बढी फोकस गरेर 23 गतेको घटनालाई ओझेलमा पार्ने काम कृपया नगरियोस् र 24 गतेको घटनालाई बढी अतिरञ्जित गर्ने काम नगरियोस्, चेतना होस्। ओली नेतृत्वको त्यस बेलाको सरकार 23 गतेको आन्दोलनले ढलेको भन्दै आज अन्तर्क्रियाको कार्यक्रम गरेका छन्। अहिलेको सुशीला कार्की नेतृत्वको सरकार फोकस कहाँ छ भन्दाखेरि निर्वाचनमा बढी फोकस भइरहेको छ। तर आन्दोलनको यो उद्देश्य थिएन कि केपी शर्मा ओलीको सरकार ढालेर सुशीला कार्कीको नेतृत्वको सरकार बनाउने अनि निर्वाचन गराउने, यो किमार्थ यो मात्र उद्देश्य थिएन। यो उद्देश्य हुँदै होइन, यो त परिस्थितिले सृजना भएको अवस्था हो। र अहिले के देखिँदैछ भन्दाखेरि 23 गते र 24 गतेलाई लिएर निकै नै ठुलो द्वन्द्व मचिने त्यो खतरा, अनि 24 गतेको घटनालाई बेस बनाएर रवि लामिछाने र बालेन शाहहरूप्रति अट्याक, सामाजिक सञ्जालमा अट्याक, यो खालको स्थिति पनि देखिएको छ। नक्खु कारागारबाट 24 गते रवि लामिछाने किन बाहिर गए अनि 23 गते युवालाई उचालेर पुर्याउने नै बालेन शाह हुन्। अर्को पाटो कहाँनिर ओझेलमा हालिँदैछ अथवा तपाईँ हामीलाई दिग्भ्रमित पार्ने प्रयास कहाँ भइरहेको छ भने 23 गतेको आन्दोलन हुने खालको स्थिति यो मुलुकमा छँदै थिएन। राम राज्य थियो, ओली सरकारले 14 महिनामा फर्स्ट क्लास काम गरेको थियो। आर्थिक समृद्धिका वाहक केपी शर्मा ओली थिए। यो देशको भूगोल जोगाउने पनि केपी शर्मा ओली नै हुन् भन्ने खालको हल्ला पनि फिजाइएको छ। त यसरी यो खालको हल्लाले देशमा शान्ति ल्याउँछ किमार्थ ल्याउँदैन? रवि लामिछाने या बालेन शाह या जेनजी युवाहरूका माग या अन्य कोही अहिले जसरी आम नेपालीले एउटा आशाको दृष्टिकोणबाट हेरिरहेका छन् अपेक्षाका साथमा, उनीहरूको विरुद्धमा जतिसुकै गिजोले पनि गिजोल्नेहरूलाई केही समय राहत त मिल्ला, तर त्यसले देश दुर्घटनामा लैजान्छ। त्यसको एउटा तथ्याङ्क आजको हेडलाइन विशेषमा हामीले पस्कने कोसिस गरेका छौँ। अहिले सामाजिक सञ्जालमा अराजक भनौँ अथवा के भनौँ, एउटा परिस्थिति देखिएको छ। डाक्टर निकोलस भुसालले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन् र त्यसको प्रत्युत्तर नेकपा एमालेका नेता महेश बस्नेतले दिएका छन्। दुवै पक्षबाट जुन किसिमले आएको छ डाक्टर निकोलसको जसरी स्ट्याटस आएको छ र जसरी उनले काउन्टर जवाब दिएका छन् र अहिले कतिपय एमालेका साथीहरूले यसलाई सेयर गरिरहेका छन्, यसले देशमा शान्ति मचाउँछ वा अशान्ति मचाउँछ, शान्ति निम्त्याउँछ वा अशान्ति निम्त्याउँछ, यहाँहरूले मूल्याङ्कन गर्नुहोला। यहाँलाई हामी सर्वप्रथम यो स्क्रिनमा देखाउँदैछौँ र के रवि लामिछाने अनि बालेन शाह अनि नयाँ आएका शक्ति अनि जेनजी युवाहरूको गतिविधिमाथि अनावश्यक किसिमले अहिले जसरी उचालिँदैछ, होहल्ला फिजाइँदैछ, के यसले शान्ति ल्याउँछ? के अहिले आम नेपालीले चाहेको यही हो कि आम नेपालीले भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, सुशासन स्थापित हुनुपर्छ र 23 गतेका पीडित र 24 गतेका पीडितले समान रूपमा न्याय पाउनुपर्छ, न कि एउटा घटनालाई को को होलोको रूपमा मचाइएको छ, अर्को घटनालाई ओझेलमा पारिएको छ, विशेष गरी 23 गतेको घटना। सर्वप्रथम यहाँहरूलाई हामी यो विषय प्रसङ्ग छोटो मिठो रूपमा आज हामी पस्कने कोसिस गर्नेछौँ। रवि लामिछाने र बालेन शाह, जेनजी युवा लगायतका विषयमा ओझेल पार्दैमा यो मुलुकमा शान्ति कायम हुन्छ भनेर यदि कसैले सोचेको छ भने त्यो केवल केवल दिवा सपना हो। भ्रष्टाचारीलाई कारवाही गर्दा, सुशासन स्थापित गर्दा चाहिँ यो देशमा शान्ति हुन्छ। केही भ्रष्टका मतियारहरू उफ्रिन पनि सक्छन्, तर त्यो क्षणिक हुन्छ, ती बिलाएर जान्छन्। तर सरकार अनि हाम्रो देशको सिस्टम, राज्य भ्रष्टाचारीको विषयमा विरुद्धमा कठोर चाहिँ हुनैपर्छ र आम जनताले साथ दिनेछ। यो हामीलाई पूर्ण विश्वास छ, हामी विश्वस्त छौँ। स्क्रिनमा हेरौँ डाक्टर निकोलस भूषालले के लेखेका छन्, हामी देखाउन चाहन्छौँ। भोलि हत्यारा केपी ओली, रमेश लेखक र सिडिओको घर घेराउ गर्न को को तयार हुनुहुन्छ? यो सरकारले सकेन, अब आफै गर्न पर्ने भो। भोलि 2 बजे माइती घर। देशका हरेक कुनाबाट काठमाडौँ आएर साथ दिनुहोला अनि हरेक जिल्लामा पनि कार्यक्रम गर्नुहोला। डाक्टर निकोलसको यो सामाजिक सञ्जालको स्ट्याटसलाई सेयर गर्दै महेश बस्नेतले के लेखेका छन् यो पनि स्क्रिनमा हेरौँ। कसैलाई अपराधी करार गर्ने व्यक्तिको घर घेर्ने आह्वान गर्ने यो गजेडी अपराधीलाई राज्यले तुरुन्त नियन्त्रणमा लिएर कारवाही गर्छ कि गर्दैन? हामीले कारवाही गर्नुपर्ने स्थिति आयो भने यो धरतीमा रहँदैन, नत्र भोलि माइतीघर मण्डलामा गएर यसलाई तह लगाउनको लागि सबै युवा साथीहरू तयार हौँ। डाक्टर निकोलसको यो स्ट्याटसलाई सेयर गर्दै माथि आफूले पनि स्ट्याटस लेख्दै महेश बस्नेतले पनि काउन्टर जवाब सामाजिक सञ्जालमा दिएका छन्। महेश बस्नेतले पोखरामा पुगेर पनि भनेका छन् कि यो डाक्टर निकोलस भूषाललाई गजेडी भनेका छन्। ओलीको घर आक्रमण गर्ने, लेखकको घर आक्रमण गर्ने सरकारले गरेन, अब हामी गर्छौँ, नेपाल सरकारले त्यसलाई तुरुन्त गिरफ्तार गर। यस्तो खालको अराजक कुराहरू चाहिँ सामाजिक सञ्जालमा स्ट्याटसमा लेख्ने यो गजेडीलाई तत्काल सरकार कारवाही गर, पक्राउ गर, कसैको घर जलाउन घेर्न आह्वान गर्न पाइँदैन। यदि सरकारले गजेडीलाई भनेको डाक्टर निकोलसलाई नियन्त्रणमा लिएन भने राष्ट्रिय युवा सङ्घ नेपालले माइती घरमा घेर्नेछ, गिरफ्तार गर्नेछ र प्रहरीलाई डाक्टर निकोलस बुझाउनेछ। एकैछिन महेश बस्नेतको यो भनाइ पनि सुनौँ।
डाक्टर निकोलसन भन्ने एउटा गजेडीले आह्वान गरिरहेको छ भोलि केपी ओलीको घर आक्रमण गर्ने, रमेश लेखकको घर आक्रमण गर्ने, सरकारले गरेन हामी गर्छौँ। म यही मञ्चबाट त्यो गजेडी डाक्टर निकोलसन भन्नेलाई भन्न चाहन्छु, नेपाल सरकारले त्यसलाई तुरन्त गिरफ्तार गर। सोसियल मिडियामा कसैको घर जलाउन आह्वान गर्न पाइँदैन, कसैको घर घेर्ने आह्वान गर्न पाइँदैन, अपराधिक गतिविधिको आह्वान गर्न पाइँदैन। यदि प्रहरी र सरकारले त्यो गजेडीलाई नियन्त्रणमा लिँदैन भने भोलि राष्ट्रिय युवा सङ्घ नेपालले माइती घरमा घेर्नेछ र त्यो गजेडीलाई माइती घरमा ठिक पार्नेछ।
विषय डाक्टर निकोलसको होइन, विषय डाक्टर निकोलसले गाँजा खान्छन् या अरू भाङ धतुरो खान्छन् अथवा अरू के खान्छन्, विषय त्यो होइन। विषय हो हाम्रो सोसाइटीमा अहिले के भइरहेको छ। विषय हो आज हाम्रो सोसाइटीमा एकले अर्कालाई ओपन च्यालेन्ज गरिरहेका छन्। विषय हो मुठभेडको, विषय हो अशान्तको। तर तपाईँ हाम्रो विषय हो भ्रष्टाचारीलाई कारवाही गर्ने, सुशासन कायम गर्ने, 23 गतेका पीडित र 24 गतेका पीडितलाई न्याय दिने। तपाईँ हाम्रो विषय चाहिँ यो हो, द्वन्द्वमा लाने, अशान्त फैलाउने र सरकार चाहिँ मुख दर्शक भएर बस्ने विषय यो होइन। समाजमा भएका गतिविधिलाई यदि व्यवस्थापन गर्न कुनै पनि सरकारले सक्दैन भने त्यो सरकार कमजोर हुन्छ, त्यो सरकार नालायक हुन्छ। हिजो ओली नेतृत्वको सरकार र त्यस बेलाका केही मन्त्रीहरू विवादित भए, बोली अराजक थियो, गर्नुपर्ने काम गर्दैन थिए, हामीले जितेका हौँ, दुई तिहाईका हौँ, हाम्रो दम्ब छ भन्थे। रवि लामिछानेको विषयमा, सहकारीको विषयमा आउँदा निकै ठुला ठुला कुरा गर्थे, तर पछि ठ्याक्कै उल्टो पेलेर दबाएर सदन पनि चलाए र त्यसको परिणामस्वरूप विभिन्न खालका घटनाक्रमहरूले गुम्सिँदै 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 23 गतेको विद्रोह भयो। दुईटा शक्तिशाली पार्टीहरू मिले, दबाएर लान खोजे, आफ्ना छेउछाउकाको विषय उठाउनै नदिने, भ्रष्टाचारको फाइलहरू खोल्नै नचाहने। त हिजो यसरी काम गर्दै जाँदा 23 गतेको जुन खालको घटना भयो अनि 24 गते जसरी देश बल्यो, कसैले सोचेको थियो? नेताहरू प्रायले सोचेका थिएनन्। यदि सरकारले सोचेको थियो वा अन्य राजनीतिक दलका नेतृत्वले सोचेका थिए वा तिनै राजनीतिक दलका नेतृत्वले सोचेका थिए भने 23 गतेको आन्दोलन जसरी हुँदै थियो त्यसमा जुन जेनजी युवाहरू थिए तिनका प्रतिनिधिसँग सायद ओली सरकारले वार्ता गर्थ्यो र 23 गतेको प्रदर्शन हुँदैन थियो, त्यस किसिमको नरसंहार हुँदैन थियो। तर यसलाई नजरअन्दाज गरियो, फेरि त्यही कोसिस हुँदैछ, फेरि त्यही कोसिस हुँदैछ र त्यही पथमा देशलाई लान खोजिँदैछ। त्यसबेला रवि लामिछानेलाई जसरी भए पनि कारागारको हावा खुवाउन पाइयो भने त सबै मिलिहाल्छ भन्ठान्यो भयो। आफ्ना छेउछाउका भ्रष्टाचारका फाइल दबाउन पायो भने सबै मिलिहाल्छ भन्ने सोचियो भयो। सहकारीका विषयमा एउटालाई एउटा खालको व्यवहार, अर्कोलाई अर्को खालको व्यवहार गरेर जोगाउने खोजियो भयो, भएन। जनताले हेरिरहेका हुन्छन्, कहाँ मान्छन्? भ्रष्टाचार र अनि भ्रष्टाचारीको विषयमा जनताले कम्प्रोमाइज गर्छन्। र अहिले पनि हामी सुशीला कार्की नेतृत्वको सरकारलाई भन्छौँ, तपाईँहरू निर्वाचन निर्वाचन भनेर यदि भ्रष्ट र भ्रष्टाचारीलाई कारवाही गर्ने विषयमा कम्प्रोमाइज गर्दै हुनुहुन्छ, सम्झौता गर्दै हुनुहुन्छ भने खबरदार, हेक्का रहोस्, तपाईँहरूलाई पनि गाह्रो हुन्छ, देशलाई पनि गाह्रो हुन्छ। किमार्थ नगर्नुहोला, निर्वाचन चाहिन्छ, हामी पनि भनिरहेका छौँ, हामी पनि साथ दिने पक्षमा छौँ निकासको लागि, तर भ्रष्टाचारी र भ्रष्टाचारको विषयमा सम्झौता गरेर होइन, उनीहरूलाई ठगान लगाएर ठेगान लगाएर कारवाही गरेर। र अहिले 23 र 24लाई जसरी सेपरेट राखिएको छ र जसरी गिजोल्ने काम गरिएको छ र अहिलेका जेनजी युवाहरूलाई आतङ्कित बनाउने जुन कामहरू भइरहेको छ, आन्दोलनलाई संस्थागत गर्नुपर्छ। र जसरी प्रहरीको हत्या भएको छ, जसरी प्रहरीको चौकीको हात हतियार लुटपाट भएको छ र 23 गते जसरी युवालाई मारिएको छ, ती सबैभन्दा ठुला अपराधी हुन्। हामीले डे वानमा भनेको थियौँ, आज पनि भन्छौँ। 23 गते हत्या गर्न आदेश दिने र हत्या गर्ने हत्यारा पनि महाका अपराधी हुन्। अनि प्रहरीको हत्या गर्ने र प्रहरीका जुन आगजनी गरेर चौकीहरूबाट हतियार लुट्नेहरू पनि महाका अपराधी हुन्। बाँकी कुरा जाँचबुझ आयोगलाई छोडिदिउँ, न्याय सबैले पाउनुपर्छ। धेरै यहाँ रोइलो गरेर रणाको मचाएर केही पनि हुँदैन। हरेक कुराको एउटा सिस्टम हुन्छ, विधि हुन्छ, कानुन हुन्छ। त्यस कारणले गर्दाखेरि यो खालको अवस्था ल्याउनु हुँदैन। ओली नेतृत्वको सरकार, ओलीजीको नेतृत्वको सरकार राम राज्य थिएन, आर्थिक विकास थिएन, ग्रे लिस्टमा त्यसै परेको होइन। 27 खर्ब ऋण पुगिसकेको थियो, 8 देखि 9 खर्ब रुपियाँ 14 महिनामा ऋण, वैदेशिक ऋण बढ्यो भन्ने कुराहरू आएको छ। कहाँ खर्च भयो? जनताले हिसाब माग्नेछन्। अहिलेको सरकारले यसको प्रक्रिया पनि सुरु गर्नुपर्नेछ। विभिन्न खालका काण्डहरू थिए। त्यसैले गर्दा जतिसुकै भ्रम छरे पनि, जतिसुकै गरे पनि हुनेवाला केही पनि छैन। आज भीम रावलले भनेका छन्, आज बोलेका छन्, 23 गतेको जुन नरसंहार भयो त्यसको जिम्मा एक नम्बर केपी ओलीले लिनुपर्छ। हिजो ओलीजीको दमन र पिल्साइमा यिनै भीम रावल पनि परेका थिए। नेकपा एमालेमा भनेर उनले आफ्नो जीवनका अनगिन्ती वर्षहरू उनले व्यतीत गरेका थिए। तर एउटा एउटा ट्याग लगाएर उनलाई पनि त्यहाँबाट बाइपास गर्यो, गलहत्यार निकालियो, त्यो खालको स्थिति भयो। उनले भनेका छन् एक नम्बरमा 23 गतेको जिम्मेवारी केपी ओलीले लिनुपर्छ अनि मन्त्री परिषदले पनि लिनुपर्छ। भीम रावलको यो भनाइ सुनौँ।
केपी ओलीजी र उहाँले जसलाई झोले हो भन्नुभएको छ, जो हुँ भन्छन्, म तिनीहरूको कुरा गर्दैछु, किनभने तलका मान्छे त नीति निर्माणमा छैनन् नि, छैनन्, सुन्नु।
पोलिट ब्युरोसम्मकाबाट अराजक
त्यसकारण उहाँहरूका ती गतिविधि र भनाइहरूबाट उहाँहरूमा कुनै सुधार आए जस्तो मलाई लागिरहेको छैन। त उहाँहरूले सुध्रिनु पर्थ्यो होइन। अब त्यत्रो घटना घटिसकेपछि देशको प्रधानमन्त्री हुने मान्छे, देशको गृहमन्त्री, देशका महत्त्वपूर्ण जिम्मेवारी लिएको व्यक्ति, त्यसमा घटना घटेपछि मैले आदेश दिइनँ, म त्यहाँ थिइनँ भनेर हेर्नुहोस्, कुनै पनि लोकतान्त्रिक प्रणालीमा त्यो व्यक्ति मुक्त हुन सक्दैन। त्यसको सम्पूर्ण जिम्मेवारी त्यो बेला हुने प्रधानमन्त्रीजी, त्यो बेलाको मन्त्री परिषद, त्यो बेलाका राजनीतिक दलका जो जो सहभागी थिए ती दलका शीर्ष नेताहरूले त्यो लिनै पर्छ।
भीम रावलले जुन खालका प्रश्न उठाए हो, ओली नेतृत्वको सरकार र मन्त्री परिषदमा यो प्रश्न चाहिँ उठ्छ। विशेष गरी प्रधानमन्त्री अनि त्यस बेलाका गृहमन्त्री रमेश लेखकले यसको जिम्मेवारी लिनै पर्छ। 23 गतेको घटना, 24 गतेको घटनामा पनि यदि ओलीजीले राजीनामा दिएको भए 23 गते यो 24 गते आगजनी नहुन पनि सक्थ्यो। धेरैले विश्लेषण गरेका छन्, थाहा छैन, यो गर्भमै रह्यो यो कुरा। तर परिस्थिति निम्त्याउने भनेकै कङ्ग्रेस र एमालेको भीमकाया सरकार गठन गरेर अरू ससानालाई दमन गरेर निमोठेर अराजकता, राज्य आतङ्क मचाएकै कारणले गर्दा 23 गतेको घटना घटेको होइन भनेर कसरी भन्न सकिन्छ? राज्य आतङ्क थियो त्यसबेला। साना दल, राष्ट्रिय प्रजातन्त्र पार्टी, रासोपा लगायत अरू कसैको आवाज सुन्दैन थियो त्यो सरकारले, बहिरो थियो, मिडियालाई पनि सुन्दैन थियो। मिडियाको पनि रिनो गर्नको लागि पनि झन्झट, दर्ता गर्नको लागि पनि झन्झट, झन्झटमाथि झन्झट दिएर मिडियाको पनि मुख थुन्ने काम गर्दै थियो। त्यो खालको गतिविधिमा ध्याउन्नमा, अराजकता मचाउने ध्याउन्नमा कानुनी विभेद थियो, प्रश्नै हामी भन्न चाहन्छौँ। घटनाक्रमले पुष्टि गरेको छ, त्यसमा हामी धेरै नजाउँ। मात्रै हामीले भन्न खोजेको के हो भने यो अहिले जो गिजोल्दैछन् र दबाउन खोज्दैछन्, हिजो दबाएको नियति तपाईँ हामीले भोग्नु पर्यो। जन र धनको क्षति भयो, 2300 भन्दा बढी युवालाई गोली ताकेर हानियो, गोली लाग्यो, 75-76 जनाले ज्यान गुमाए, यत्र हाम्रा सम्पत्तिहरू आगजनी डढेर नष्ट भए। अझै पनि चेत नखुल्ने, अझै पनि बुद्धि नआउने र अझै पनि दबाउँदै जाने, के हो आन्दोलन भनेको? केलाई मान्ने आन्दोलन? के शिक्षकको जस्तो आन्दोलन हुनुपर्ने, शान्तिपूर्वक हुने, लाखौँ शिक्षक आउने अनि एउटा कानुन पनि नपाउने, त्यस्तो पनि राज्य हुन्छ? कस्तो हुनुपर्ने आन्दोलन? के दुर्गा प्रसाईले तिनकुनेमा गरेको जस्तो आन्दोलन गर्नुपर्ने, त्यो चाहिँ आन्दोलन हुने हो कि के हो आन्दोलन? कि 23 गते जेनजीले गरेको जस्तो आन्दोलनलाई हामीले आन्दोलन मान्ने हो कि होइन माओवादीले गरेको जस्तो जनयुद्धलाई हामीले आन्दोलन मान्ने हो? बाँदर मुढेमा यात्रुवाहक बस उडाउनेदेखि लिएर 70,000को बलिदानी भयो, प्रचण्डजीले 5,000को जिम्मा लिइदिनु भयो। केपी ओली भन्दै हुनुहुन्थ्यो प्रचण्डजीसँग म हात मिलाउँदिनँ, उहाँको हात त रगतले लतपतिएको छ। कि त्यो आन्दोलनलाई, त्यस्ता आन्दोलनलाई आन्दोलन मान्नुपर्ने हो? के हो आन्दोलन? कि 28 सालमा ओलीजीहरूले सफाया अभियान जुन चलाउनु भएको थियो खुकुरी लिएर, कि त्यसलाई मान्नुपर्ने हो आन्दोलन? वा जेठ 28 गते 2030 सालमा नेपाली कङ्ग्रेसले विमान अपहरण गरेको थियो, कि त्यसलाई मान्नुपर्ने हो आन्दोलन? कस्तो खालको आन्दोलन हामीले चाहेका हौँ? केलाई आन्दोलन मान्ने? गम्भीर प्रश्न छ। सिम्पल कुरा यही हो, अहिले जुन किसिमको आक्रोश छ, जुन किसिमको अपेक्षा छ आम नेपाली जनतामा, त्यो भनेको भ्रष्टाचारलाई ठेगान लगाउने, अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने, राष्ट्रको नाममा ढुकुटीमा ल्याउने, सुशासन कायम हुनुपर्ने, विधिको शासनले यो मुलुक चल्नुपर्ने विषय यही हो। र यसमा कसैले अवरोध गर्न खोज्छ, अब्सट्याकल्स गर्छ भने त्यस्तालाई पनि कानुनी फन्दामा ल्याउनु पर्छ। पाइँदैन, पाइँदैन। देशमा अराजकता मचाउने भनेको एउटै प्रकारले मात्र हुँदैन, पाइँदैन। भ्रष्टाचारीलाई कारवाही गर्ने विषयमा कसैले अवरोध गर्छ भने राज्यले के हातमा दही जमाएर बस्ने हो? त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपालीहरूको माग हो। नेपालीको मात्र होइन, विश्वको इतिहास हेरौँ, कुनै पनि देश भ्रष्टाचारीमाथि निर्मम नहुन्जेल डेभलपै भएको छैन। हामी इतिहास हेरौँ, थुप्रै देशमा क्रान्ति हुन्छ, थुप्रै देशमा आन्दोलन हुन्छन्। जुन देशमा आन्दोलनपछि एउटा शान्तिको बाटोमा जान्छ, रियलाइजेसन हुन्छ, त्यसलाई स्वीकारोक्ति, त्यसलाई स्वीकारिन्छ, त्यो देशले विकास गर्छ। तर आन्दोलनपछि त्यो आन्दोलनलाई आतङ्कको ट्याग लगाउने र आन्दोलनकारीलाई बढी दमन गर्ने अवस्थामा गएका देश अहिले पनि गए गुज्रेका छन्। साँची छ इतिहास। अफ्रिकन कन्ट्री, अझ कतिपय अफ्रिकन कन्ट्रीमा त गृह युद्ध मचिएको छ। त्यस कारणले यो भुल नगरौँ, यस्ता गलत क्रियाकलापमा नलागौँ, देशलाई बर्बाद हुनबाट जोगाउँ, हो हल्ला नमचाउँ। विदेशी आए विदेशी आए भनेर हल्ला गरेर हुँदैन। स्वदेशमै तपाईँहरू हामीहरू के गर्दैछौँ? के गृहयुद्ध मचाउन खोज्या हो तपाईँ हामीले?
त्यस कारणले गर्दा यो अनावश्यक कुरा, बकवासपूर्ण कुराहरू नगरौँ। यो आवाज हो, यो आक्रोश हो, यो जेनजी युवाहरूले थालनी गरे, तर यो सबैको माग हो, आवाज हो। अब विषय जोडौँ। अहिले हिजो पनि त्यही भएको थियो। रवि लामिछाने पोलिटिकली थ्रेट थिए। रवि लामिछानेमाथि जुन किसिमका गतिविधि भए अब अहिले अदालतमा छ, एउटै अदालतमा पनि हेर्न सकिन्थ्यो, एकपछि अर्को गर्दै एकै प्रकृतिका कानुनमा अधिकार दिएका कुरा लगाउमा राखिएको छ। छविलाल जोशीका कारणले गर्दा हिजो अस्तिको सुनवाई स्थगित भयो। कहिले काङ्ग्रेस नेत्रीको पनि त्यही लगाउमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले सारा अदालत जलाए भनेर होहल्ला मचाइएको छ, तर रवि लामिछानेको फाइल कहीँ पनि डढेको छैन। फाइल कुन डढ्छ? नक्कली भुटानीवाला डढ्छ, शरणार्थीवाला। फाइल कुन डढ्छ? ललिता निवासवाला डढ्छ। फाइल अरू अरू डढेका छन्, आरोप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगाइएको छ। हामीले फेरि यो तथ्याङ्कको आधारमा बोलिरहेका छौँ, कसैको पक्ष लिएर बोलिरहेका छैनौँ। अब हामी एउटा हेक्का चाहिँ तपाईँहरूलाई के गराउन चाहन्छौँ भने, ल मानिलिनुहोस्, अहिले धेरैले के भन्दैछन् भने, धेरै भन्नाले प्राय गरिकन कङ्ग्रेस एमालेका केही साथीहरूको होहल्ला सुनिन्छ, ए जतिसुकै गरे पनि के फरक पर्छ, आउने काङ्ग्रेस एमाले नै हो, बालेन पनि मिलेनन्, अब खरानी भइहाले, यिनी पनि लुसिफर बनाइहालियो, भए अब लुसिफर, जताततै होहल्ला छ, रवि लामिछाने सहकारी ठग भइहाले। कस्तो मिठो तिर हानिएको छ। 24 घन्टालाई, 24 गतेको घटनालाई बेस बनाएर बालेन शाहलाई पनि त्यही तिर प्रहार छ, रवि लामिछानेले पनि नखु कारागारको त्यही तिर प्रहार छ। ल हेर्नुहोस्, गजब छ। एक तिर दो निशान भन्छन् क्या हिन्दीमा, एक तिर दो निशान। एक 24 गतेको तिर त्यति मात्र हो र तीन निशान। जेनजी युवाहरूलाई पनि त्यही तीरले हानिएको छ। आतङ्ककारी भए, आतङ्कवादी भए। ल हेर्नुहोस्, गजब छ नि कुरा त। तर यो दीर्घकालीन हुँदैन। फर इक्जाम्पल मानौ यी सबै एक भयो भने त यो जतिसुकै हल्ला गरे पनि पुरै साफ, हेर्नुहोस्, मिनिमम बहुमत ल्याउने कन्फर्म छ। यी सबै मिल्यो भने कसैले रोक्न सक्दैन। हामी अहिले नै प्रेडिक्सन गर्छौँ, मिल्ला नमिल्ला हेर्नु होला। एक भयो भने मानौँ ल एक भएनछन्, यो देश किन मुठभेडमा जान्छ र हिजोको त्यो अवस्था किन आयो, तपाईँलाई हामी सानो एउटा इक्जाम्पल दिन चाहन्छौँ। मानिलिनुहोस् कि मत भएछ, निर्वाचन भएछ, ल कङ्ग्रेस र एमाले मध्ये कुनै एउटालाई उनीहरूले मिलेछन् अरे, के के गरेछन् अरे, अब औपचारिक रूपमा मिले त पक्कै पनि नभन्लान्, तर व्यवहारमा जे पनि हुनसक्छ। यो विश्वास गर्ने अवस्था छैन। विगतको हरकतहरू हेर्दाखेरि यिनीहरूको विश्वास चाहिँ छैन। तर कङ्ग्रेस एमालेमा पनि नेतृत्व परिवर्तन भएछ भने चाहिँ विश्वास गर्ने एउटा वातावरण बन्छ। अहिलेकै अवस्थामा विश्वास गर्ने हिजो यो कुराहरू साबित भएको छ। आज एउटा बोलेको छ, भोलि अर्को बोलेको छ, आज एउटा गर्छु भनेको छ, फेरि अर्कै गरेको छ, अन्ट सन्ट यिनीहरूलाई मिलेछन् अरे। मानौँ कङ्ग्रेस या एमाले जितेछन्, जित्ने उम्मेदवारले 102 मत ल्याएर, मैले एउटा उदाहरण बुझाउनको लागि मात्र यहाँ मैले बताइरहेको छु, 102 मत ल्याएर एउटा उम्मेदवारले जित्यो कङ्ग्रेस या एमालेको। हेर्नुहोस्, अब बाँकी नयाँ शक्तिहरू जो जो छन् अहिलेकै सबै फुटेछन्, आफ्नो पार्टी खोलेछन्, आफ्नो हिसाबले अगाडि बढेछन् र मानौँ ल घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीले 92 भोट ल्याएछ, हारो नि त, 102 ल्याउनेले नै जित्छ। हेर्नुहोस् है, म काठमाडौँ क्षेत्र नम्बर 1 को पनि एउटा सानो उदाहरण यहाँ जोड्छु। अनि बालेन शाहको पार्टी अथवा उनले समर्थन गरेको कुनै दलले 88 मत ल्याएछ, अनि हर्क साम्पाङ र कुलमान घिसिङ पनि मिलेछन् अरे र उनीहरूको पनि 78 सिट आएछ। मैले कसैलाई फेरि अन्डर एस्टिमेट गरेर राजसभाको बढी भनेको छैन, यो तलमाथि उल्टाउँदा पनि हुन्छ। हर्क साम्पाङजीहरूको 92 भनिदिँदा पनि हुन्छ, बालेन शाहको 92 भन्दा पनि हुन्छ। मैले यो जस्ट एउटा बताएको मात्रै हो है। फेरि त्यसपछि जेनजीहरूको एउटा कुनै पार्टी खुलेछ अरे, त्यसले 36 मत ल्याएछ, ल जेनजीलाई नै 92 बनाउँदा पनि हुन्छ। अर्कोले 32 ल्याएछ, अनि साला खाला टुटल फुटल साना तिना गरेर अरू 30 मत ल्याएछ। हेर्नुहोस् त, यी सबै मत 92, 88, 78, 36, 32, 30, यी सबै मत भनेको चाहिँ अघि जसले जित्यो तिनको विरुद्धको मत हो। हेर्नुहोस् है त, त्यो विरुद्धको मत कति पुग्यो भन्दा 356 पुग्यो। जित्नेले ल्याएको छ 102। टेक्निकली के छ, 102ले जित्छ। अनि जित्ने के भन्छन् काङ्ग्रेस एमाले, हिजो त्यस्तै दम्ब राखे जस्तै हामीले जित्यौँ, हामीसँग यति मत आयो, ल हेर हामीसँग जनमत छ। तर त्यो 102 जनमतको विरुद्धमा 356 जनमत त्यहीँ खडा छ। हेर्नुहोस्, अब भन्नुहोस् यो देशमा शान्ति कसरी हुन्छ? कङ्ग्रेस र एमाले जित्दै पनि शान्ति हुनेवाला छैन, हुँदैन। मैले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रकाश मान सिंहको कुरा किन गर्दैछु भने उनी उपप्रधान तथा सहरी विकास मन्त्री बने। जम्मा 126 कति मतले, थोरै मतले 100 देखि 200 को डिस्टेन्समा उनले जितेका थिए। उनको प्रतिद्वन्द्वी रविन्द्र मिश्र थिए राष्ट्रिय प्रजातन्त्र पार्टीका। हेर्नुहोस्, रमेश खरेलले पनि राम्रो मत ल्याएका थिए, 3500 3600 मत ल्याएका थिए। पुकार बमले त्यस्तै त्यत्तिकै मत ल्याएका थिए। हेर्नुहोस् त, सबै मत जोड्दाखेरि जति मतले प्रकाश मान सिंहले जिते त्योभन्दा झन्डै झन्डै 3 गुणा मत चाहिँ उनको विपक्षको मत थियो। त प्रकाश मान सिंहले कुनै दिन ती अत्याधिक मत ल्याउनेहरूलाई मन्त्रालयमा बोलाएर ल है अब म मन्त्री बनेको छु, मन्त्रालय कसरी चलाउने हो, एउटा टिम बनाऊ, तपाईँहरूका पनि प्रतिनिधि राख्छु, मैले जितेको कारणले लिडिङ त मैले गर्ने नै भएँ, कुनै दिन भने भनेन। तर यो प्र्याक्टिस हामीले युरोपमा देख्छौँ, यो प्र्याक्टिस हामीले अमेरिकामा पनि देख्छौँ। अनि पो त्यहाँ शान्ति हुन्छ अनि विकास हुन्छ। लोकतन्त्र भनेको जित्दैमा छाती फुलाएर, घमण्ड गरेर, पेलेर, ठेलेर त्यो लोकतन्त्र हुँदैन। कहिलेकाहीँ त यस्तो लाग्छ कि हाम्रो देशमा के लोकतन्त्र त छ, लोकतन्त्र जीवितै राखेका छन् यी शासन र सत्तामा बस्नेहरूले वर्षौँदेखि, किन लोकतन्त्रको नाममा त्यसको विशेषतालाई मार्दिसके। तर त्यहाँ के प्र्याक्टिस हुन्छ भने अत्याधिक मत ल्याउने आफूसँग एकदम नजिकका प्रतिस्पर्धीहरूसँग बसिन्छ, ल है तपाईँ हामीसँगै लड्यौँ, त्यसको लागि चाहिँ एकदमै सौहार्दपूर्ण वातावरण होस्, तपाईँ हामी सबैले जिते हो, मैले जिते पनि अब यही देशको लागि काम गर्नु छ, तपाईँहरू हामी एउटा टिम बनाएर जानुपर्छ, लिडिङ चाहिँ अब हामीले गर्ने भयो किनकि जित्यौँ त हामीले, तर तपाईँहरू पनि टिममा बसेर सहकार्य गर्नुपर्छ, साथ सहयोग चाहिन्छ। त्यो खालको भद्रपन चाहिँ राजनीतिमा देखिन्छ युरोपतिर, कतिपय देशमा यस्तो प्र्याक्टिस छ। तर हाम्रो देशमा 126 मतले जितेको के हुन्छ, ओहो सकियो हो। त्यसैले हामी के भन्दैछौँ भने रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, जो जे जति छन् यिनीहरूलाई तितर बितर पाएपछि फेरि टेक्निकली हामी जितिजान्छौँ। अझ हिजोका दिनमा त गठबन्धन, ठगबन्धन, धेरैले भने ठगबन्धन नै त हो नि त्यो। त त्यो किसिमले जितेपछि सकिगयो जन्म त हाम्रै, न नेभर, देश शान्ति हुँदैन। किनभने 102 मतको विरुद्धमा 356 मत त्यहाँ खडा रहन्छ, यो बिर्सिनु हुँदैन। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने शुद्ध लोकतान्त्रिक अभ्यासलाई हामीले आत्मसात गर्नुपर्छ, निषेधको राजनीति गरेर। अझ मैले त अर्को यो राजावादीहरूको जोडिरहेको छैन यहाँ, राजावादी पनि निमित्यान्न छैनन्, राज संस्थावादी, राज संस्था चाहिन्छ भने त्यो पनि हामीले बिर्सिनु हुँदैन। राज संस्थाको विषयमा, हिन्दू धर्मको विषयमा खै जनमत सङ्ग्रह, खै गरेको जनमत सङ्ग्रह, रिफरेन्डम चाहिँदैन, यो त आवाज यत्तिकै छ, त्यो त फेरि अर्को ग्रुप छँदैछ। त्यसैले गर्दा हामी के भन्छौँ भने लोकतन्त्र भनेको प्राविधिक रूपमा एक भोटले जिते पनि उसले नेतृत्व गर्छ, ऊ त्यो ठाउँमा त्यो काम गर्ने ठाउँको लिडर हुन्छ, मेन व्यक्ति हुन्छ। तर अल्पमत प्रतिस्पर्धीहरूलाई पनि समान हिसाबमा रेस्पेक्ट गरेर, सम्मान गरेर, त्यो सम्मान गरेर अगाडि बढ्नु चाहिँ लोकतन्त्र हो। मैले जितेँ, म शासक हुँ, म जे पनि गर्छु भन्नु त्यो लोकतन्त्र होइन, त्यो तानाशाहतन्त्र हो, त्यो डिक्टेटरसिप हो। डेमोक्रेसीभित्रको अटोक्रेसी चलाउन पाइँदैन, मिल्दैन। त्यसले के हुन्छ, 23 गते निम्ति आउँछ, एउटा 23 गते भोगिसक्यौँ, 23 गतेले के गर्छ, 24 गते निम्ति आउँछ, 24 गते पनि हामीले भोगिसक्यौँ। अब हामी चाहँदैनौँ, अब हामी चाहँदैनौँ तपाईँहरूको खुरापातीबाट यो देशलाई बलाउन, जलाउन, तोडफोड गर्न, मान्छे मार्न चाहँदैनौँ हामी। खुरापाती बन्द गर्नुहोस्। त्यसैले गर्दा आज पनि हामी भन्छौँ, हिजो पनि भनेका थियौँ, 23 गतेभन्दा धेरै अगाडिदेखि हामीले एउटै आवाज बोलिरहेका थियौँ, भ्रष्टाचारको विरुद्धमा एक हौँ, सुशासनको पक्षमा उभ्यौँ, देश र जनतालाई शिरोधार्य गरौँ। आज पनि त्यही भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।